यन्त्र युगमा कसरी चल्छ? यन्त्रको माध्यमबाट। त्यसो भए जब यन्त्र युगबाट फेरि मन्त्र युगमा जान्छौँ तब इन्टरनेटको के काम? यदि इन्टरनेट रह्यो भने मन्त्रको के प्रभाव हुन्छ र? मन्त्रको माध्यमबाट यहाँ बसेर सारा विश्वलाई हामी देख्न सक्छौँ, परिभ्रमण गर्न सक्छौँ। यन्त्रको माध्यमबाट जे हामी गर्छौँ नि धेरै कष्ट हुन्छ। त्यो समयमा अझै राम्रो प्रविधि छ। यन्त्रको प्रविधि जति शक्तिशाली छ, मन्त्रको प्रविधि त्योभन्दा लाखौं गुणा बढी शक्तिशाली छ। त्यसैले मन्त्रको युग आयो भने इन्टरनेटको के आवश्यकता? मानिसहरू त घरमै बसेर आफ्नो परिवारजनको खबर लिइहाल्छन् नि। चाहे अमेरिका होस्, इङ्ल्यान्ड होस् वा स्वर्गमा को छ, मानिसहरू स्वर्गसम्म जानेछन्।
तपाईले भन्न खोज्नु भएको आध्यात्मिक स्तर बढ्नेछ।
आध्यात्मिक शक्ति, जस्तै कि मानिसहरू स्वर्गसम्म जानेछन्।
ए हो र?
मानिसहरू यक्ष लोकमा जानेछन्, पाताल लोकमा जानेछन्, वरुण लोकमा जानेछन्। मनुष्य लोकमा धर्म बढ्यो भने सबैतिर गमन गर्न सकिनेछ, संचार गर्न सकिनेछ, सबै कुरा सरल र सुन्दर बन्नेछ। अहिले त कष्ट छ, दुर्घटना भइरहेछ नि, होइन? हवाई दुर्घटना किन? हामी यन्त्रको रखवाला होइनौँ, उत्पादन मात्र गर्यौं। तर मन्त्रको रक्षा गर्ने शक्ति पनि छ र सृष्टिको शक्ति पनि।